यो भाँडा चाहिँ एकदमै काम लाग्ने चिज रहेछ। हजुर यस्तो मिठो परेको यत्रो छ।
च्यालेन्ज गरेको छैन।
सक्सेस। अरे बापरे हो, कुरा गरेर कुरा गरिसाथ देखेन। यहाँ सिसा फुतालिदिएर मैले प्रायः जसो मोमो बनाएरै दिन बित्दै गइरहेको छ। हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठुयासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अर्को भ्लग सुरु गरिसकेको छु साथीहरू। अनि त्यसपछि के कस्तो छ मौसम, अहिलेको मौसम चाहिँ यत्तिको स्वेटर लाउने मौसम छ। दिउँसो त घामै हुन्छ, अनि त्यसपछि अहिले बिहान बेलुका चाहिँ यत्तिको पातलो पातलो स्वेटर ओढ्ने खालको मौसम छ। अहिले 8:30 बजिसकेको छ। अनि मैले चाहिँ खाना बनाउँदैछु केटाहरूलाई स्कुल पठाउनका लागि बिहान बिहान। अनि चिया खाएर बसेको। तरकारीमा छ आज आलु र हिउँदे सिमी। म चाहिँ खाना खान माथि माइत जाने। जीवन दाइले माछाको सुकुटी ल्याइदिनु भएको रहेछ। अनि त्यसपछि आमाले चाहिँ त्यही बनाउँछन् रे। भोक खाऊ तिमीहरूले नै भनेको के अरे। अनि अब म बिना कसै कसैलाई मुस्किल छ माइतमा भने जस्तै म बिना खाना रुचेन अरे, किनभने मेरो फेभरेट हो नि त माछा त। माछा र बङ्गुरको मासु ल्यायो भने चाहिँ आइज न मासु ल्याएछु भन्छन्। अनि यहाँ पनि लिएर बनाउनु हुन्थ्यो क्या, फेरि मम्मीले खानुहुन्न क्या माछा, अनि त्यसपछि बङ्गुरको मासु नि खानुहुन्न मम्मीले। अनि त्यही भएर यहाँ लिन अलिक कस्तो कस्तो लाग्छ कि मलाई मम्मीले नखाने कुराहरू। अनि त्यही भएर माथि नै माइत नै आमाहरूले लियो भने बोलाउँछन्। अनि आज पनि बोलाएको छन्, अनि जाने हो। म त छक्क परेँ, कस्तो आएको छ भिडियो क्वालिटी भनेर हेरेको त है, मेरो अगाडि अगाडि त झिलझिल झिलझिल उडिराखेको रहेछ। तर मैले यहाँ त हेर्दाखेरि केही देखेको होइन, क्यामेरामा चाहिँ पुरै उडिरहेछ, के के हो के के उडिरहेछ। त्यो उस क्या तेलहरू जाने ठाउँ छैन नि यहाँ। यो गरेर टालेको छ यहाँ माथि, यो चिम्नी राख्ने ठाउँमा यो गरेर टालेको छ। यी देख्नुभयो यहाँ उडेको। अनि झ्याल पनि खोल्दै छैन मैले, त्यही भएर जाने ठाउँ नभएर यहीँ वरिपरि घुमिरहेको रहेछ। म त भयो त के उडेछ भनेर हेरेको त तेल। म झ्याल खोलिदिन्छु। मैले चाहिँ स्कुल पठाइसकेँ केटाकेटीहरूलाई। अनि म चाहिँ बारीतिर लागेँ साग टिप्नको लागि। ठुलो मामाकोमा साग लगिदिने भन्दै अस्ति त आउनु त आउनुभएको थियो के अरे मामा, लग्नु भनेको मान्नु भएन, पछि पछि भन्नुभयो। अनि आज ओहो हाम्रो धनियाँ त खानी भइसकेछन्। वाह, म त यादै पनि नगरेर यो साग टिप्ने हो। फुलेर हेर्नु न यहाँ कस्तो भएछ तोरीको साग त। यो साग पछि लगाउनु भएको मम्मीले, त्यो हामीले लगाएको साग त्यस्तो भएछ है। माछा बाबै आमा फेरि थालैभरि हाल्दैन त्यो फेरि त
खाबाट केही हाल
के थालभरि फाल्ने गरेर हाल्छन् र हाल्ने ढङ्ग पनि छैन। बुढी भएर नि के गरेर बुढी भयो, सेतै फुलेर मात्रै बुढी भयो नि। भात पसिने ढङ्ग छैन, हेर्नु यहाँ पोखेको कस्तो दिले नि यस्तै गर्छ, ब्ल्याक ब्ल्याक हाल्दैन उस मिसाएर अझ डढाले खान् के के अरे चटेला मिसाएर बनाएको खाना दिनुहुन्छ खोट्नी छ भने।
के को डराउने हो?
हेलो साथीहरू, यो चाहिँ खतरा रहेछ क्या, मलाई त खतरा मन पर्यो। के भन्छ यसलाई, कटर, प्याज कटर। कस्तो मजाले। मलाई अस्ति मोमो बनाउँदाखेरि जहिले मोमो बनाउँदाखेरि काटा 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 काटेर आँसु निकाल्दै निकाल्दै उस गर्नु पर्थ्यो। अहिले त यो अगाडि भयो, यति बनाएँ मोमो खाने रे क्या मोमो, त्यही भएर तिलमा दिदीको आइसकेको छु म चाहिँ अघि नै। के अरे रक्सी र मोटर लिन आएको, मोमो बनाउनु लाग्छ। बाबुलाई चाहिँ खाजा दिएर आएको ढुक्कै भएर। अनि त्यसपछि काम गर्नेहरूलाई चाहिँ, काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ खाजा बनाइदिन्नौँ, चिया बनाइदिन्छौँ। अब चिया मम्मीले बनाइदिन्छु भन्नुभएको छ, त्यही भएर म चाहिँ ढुक्कै भएर गर्लाई बा साह्रै मसिनो भएछ नि, म त कसो नि। इस्कसको बनाउने भनेको सन्दीपले भन्छ, अनि बफ लिन जान्छु भन्छ सन्दीपले, अनि त्यसपछि फेरि बफ फेरि हाम्रो आमाले नखाने, अनि त्यही भएर बफ भनेर बन्डा लिन गएछ। बन्डा अनि त्यसपछि बफको त्यो बोन म्यारो हड्डीवाला उस लिएर आउँछु भनेर गएको अरे, अब के लिएर आउँछ थाहा छैन। मैले पनि किन्न पऱ्यो यार, यस्तो यस्तो मन पऱ्यो मलाई। अझ एकचोटि ए हे आनन्दै तिलमादिल फेरि माथि रक्सी बनाउँदैछन्। यो भाँडा चाहिँ एकदमै काम लाग्ने चिज रहेछ, मलाई दिनभरि लाग्ने थियो होला यो गराउँदाखेरि। यत्रो सोयाबिन गराए, यत्रो प्याज, अब बन्डा काट्नु बाँकी छ। बन्डा नै गराएको गराउनु त्यस्तो भएछ, तर हातले नै गराउँछु भनेर गराइन। सन्दीपले मासी लिन गएको मान्छे त नो छैन, मासी सासी छैन रे, त्यही बन्डा मात्रै लिएर आएको छ, बन्डा र अदुवा। मेरो स्टाइलमा चटनी पनि बनाऊ, किमा पनि बनाऊ। किमा भने एक महिनालाई पुग्ने हो। अनि यहाँ फेरि यिनले के मैदा हो कि
आँटा।
आटा मुछेर राखेछन्
तर यहाँ आयो हात पनि यस्तो गराउँछु क्या मैले, यसरी होइन त,
हो। यिनले त के
यहाँ त यहाँसम्म यहाँ पनि
मैले त यस्तो राम्रो बनाएको थिएँ नि, तिमीले कस्तो बनाएको छु र यस्तो नाक्क परेको।
त्यो त गोलो पनि बिचमा पनि गोलो पनि छ क्या तिम्रो। यो मेरो छैन। डल्ला बनाउँदा पहिला पानी फाल्दै
मैले यत्रो बनाइसकेँ, यिनले भन्ने यिनले पेले खान् फेरि।
मैले पहिला के
यिनले एउटा
ल अब त्यो उस बनाऊ त डल्ला। नेपाल
यहाँ पनि पाक्दैछ पाको। इस, यहाँ अझ यत्रो छ, अझ यत्रो छ, यत्रो छ। ए क्यामेरा क्वालिटी देख्दा नि उल्टा लगेर बत्रङ गरेर फालिदिने जस्तो मोबाइल पनि। जिस्काइन जा,
हजुर।
जा त जिस्काइ।
भयो।
त्यो छामाहरूलाई
साली अलि छ होला साली
सालीलाई जिस्का थियो ऊ। हेलो दिपिना, उमा दिदी, मोमो देखाँदै गर्दै खाँदै गर्थ्यो, झन् भिडियो गराएको देखेर ढुक्रो।
लजायो।
के मुनिको मैले पठाइदिन्छु
यिनीहरूको आमा छोरालाई पिरो भएर
कतिसम्म पर्छ ल।
स्या स्या गर्दै खाछ।
आमालाई पिरो भयो,
त्यो भएर थोरै राखेको।
त्यो चाहिँ 15-16 सय बनाइदिइहाल्छु नि।
मलाई फेरि पिरै भएन।
ए हुने।
भनेपछि त जोलो चिप्स च्यालेन्ज गर्यो नि त भने
ल
हुन पऱ्यो नि त केही त्यहाँ
को
च्यालेन्ज गरे पछाडिको फल
सक्सेस।
आइलिन्छ नि।
तिमीले यो झ्याल यतातिर राखेर गल्ती गर्यौ क्या दिदी?
ए हो नि,
मेरो क्यामेराले कामै गरेन, यतिले झ्यालतिर झ्याल राखेर तिमीले गल्ती गर्यौ।
राख्नु अनि एक्सट्रिम लेभलको गरौँला क्या।
यहाँ त फुल फुलेर झलमल्ल परे त। गोदावरी फुल त बाफ्रे, हाम्रो त बल्ल यस्तो हुँदैछ घर। यहाँ त धकमक्कै भएको छ, तर एउटा मात्रै रुख। ओ my God, Sapna आन्टीले पठाइदिनु भएको चतेला, अरे बाप्रे हो, चतेला त के हो यो, कति ठुल्ठुलो हो र भगवान। अनि यो what is, ए यो फेरि करेला एक बोरा छ भन्नुहुन्थ्यो, अनि दुध पनि छ भन्नुहुन्थ्यो। Where is दुध? सबैको चिया बनाउनु भएपछि के हो मम्मीले? यी दुध अनि दुध होइन त, भैँसीको खाती दुध, खाती दुधमा पानी नहालेको दुध। Thank you so much Sapna aunty. म चाहिँ अहिले बजार जान लागेको, अनि सामान लिन, अनि सिर्जनाको स्कुटर लगेर जान लागेको क्या, अनि चाबी कुरेर बसेको। यहाँ सिसा फुतालिदिएर मैले बटबाटै भयो। अब फेर्न हिँडेको, दुई तिनवटा ग्यारेजमा गएँ, छैन। अब एन्टर्ककै कम्पनीमा ए डिलरमा जान्छु म अब। साथीहरू, अहिले चाहिँ मेरो प्रायः जसो मोमो बनाएरै दिन बित्दै गइरहेको छ। अस्ति भर्खर घरै बनाएँ, फेरि तिलमा दिदी कहाँ बनाएँ, अनि फेरि आज घरै बनाउँदैछु इस्कुसको मोमो। साह्रै मिठो हुँदो रहेछ, त्यही भएर। को आयो? मलाई हो दाइ, भान्जी भनेको के भनेको र? हजुर म यहीँ छु। हजुर मोमो बनाउँदैछु फ्रोजन गर्नको लागि। आज मलाई यति आपत छ भनेपछि कुरा गरेर कुरा गरिसाध्य छैन। घरि के सामान मगाइदेऊ भन्नुहुन्छ, घरि के सामान मगाइदेऊ भन्नुहुन्छ। कहिले ग्यालेक्सीलाई 10 चोटि फोन गरिसकेँ मैले, अहिले पनि भान्जी भान्जी भन्नुहुन्छ। म त खोलेँ, मलाई भनेको कि कसलाई भनेको भनेको त मसैलाई रहेछ। सामान मगाइदिनको लागि त्यो वेल्डिङको लागि बोलाउनु भन्नुभएको थियो, अघि नै फोन गरेको मैले, तर खै घरसम्म आउनु परेन त, अनि फेरि फोन गरेर भनिदिएको। अनि फेरि आजै मम्मी हुनुहुन्न, माथि भाइको बिहाको लागि जानुभएछ। अनि 12, 13, 14, 15 जना कामदारहरू हुनुहुन्छ, उहाँहरूको लागि अब फेरि चिया बनाएर दिने हो। आज मेरो खैरियत छैन, आजैको दिनमा मोमो बनाउन कसेको म फेरि यस्ता पत्ता पत्ता होला भन्ने मलाई भएन थाहा। अनि हिजो अस्ति त त्यही चिया सिया बनाइदिन्थेँ, अलिअलि सामान मगाइदिने कुरा मगाइदिन्थेँ गर्थेँ। आज त घरि यता घरि उता, साउनी साउनी, यता साउनी उता साउनी गर्दा गर्दा म हट्टु परिसकेको छु। इस्कुसको मोमो फेरि खतरा मिठो हुँदो रहेछ क्या, त्यही भएर बन्डा किन्न भन्दा बरु घरमै इस्कुस छ, इस्कुसकै बनाऊँ भनेर अस्तिको बेला बनाएको मिठो होला थियो र। चटनी पिसेको छैन म त, चटनी त्यहाँ उस गरेर त राखेको छु। ल्या चेत्यो ल्या। यहाँ चाहिँ मोमो पाक्दैछ, कोही फुटेछन्। अनि यहाँ चाहिँ फ्रोजनको लागि अहिले चाहिँ यति राख्दै गरौँ अनि बनाउँदै गरौँ, फेरि राख्दै गरौँ गरौँ होइन। यहाँ चाहिँ फुट्न लागेको चाहिँ हो। मैले चाहिँ के गरेँ भन्दा गल्ती पानी हालेर गल्ती गरेँ, त्यही भएर यहाँ तरकारी यसरी राखेको छु। किन पानी हालेँ भन्दा how to make juicy momo भनेर सर्च गरेको, पानी हालेको देखायो। अनि पानी हालिहालेँ, पानी हालेको त नच्याप्दो रहेछ क्या, पानी पुचुक पुचुक निस्किन्छ, निस्केपछि अनि यहाँ च्याप्दै च्याप्दैन, दिमाग खराब भयो। यो पानी चाहिँ फालिदिने हो। अहिले पहिला सुरुमा चाहिँ म केटाकेटीलाई मोमो लगिदिन्छु स्कुलमा। अनि यो फ्रोजन गरेर राख्छु, धेरै फ्रोजन गर्ने भन्छु यसपालि चाहिँ। अस्ति फ्रोजन गरेको भोलिपल्टै खाइयो, यो नि कति दिन हुने हो थाहा छैन। ल 12 जना हुनुहुँदो रहेछ काम गर्ने कामदारहरू। ए दुईवटा हातले यताले सक्नुहुन्छ। 11 जना हुनुहुन्छ काम गर्ने, तर एकजना चाहिँ भर्खर रड लिएर आउनुभएको छ ग्यालेक्सीबाट, अनि त्यही भएर 12 जनालाई। फेरि 4 कप चिया थप, चिया थप, 4 जना मात्रै खानुहुने अरे। थाकियो थाकियो, टलर माथि गर्दा गर्दै थाकियो। यो घर बनाउनुसम्म म चाहिँ यस्तै लिखरिङ लिखरिङ खालको हुन पाएन हुन्थ्यो नि भन्ने भएको छ, तर ठकाइ लाग्ने कि यति राति यति तल माथि गर्दाखेरि त। अनि अझै बनाउँदैछु, अझै पाक्दैछ, किमा अझै यत्रो छ, किमा चाहिँ यति बाँकी रह्यो। अनि त्यही भएर मैले फेरि यहाँ पिठो भिजाएको छु। यो चाहिँ कामदारहरूलाई लगिदिनु पर्यो। बाहिर 3 जनालाई त दिइसकेँ, माथि 8 जना हुनुहुन्छ, उहाँलाई अलिअलि चाख्नु भन्दै कोही फुटेर हेर्नु यहाँ। ल यहाँ चाहिँ फ्रोजन गरेर यति राखेँ मैले, कोही जमेछ कोही जमे छैन। यिनीहरू माथि माथिको चाहिँ जमेको हो, अघि मैले जमाएर राखेको थिएँ। अनि यो चाहिँ यति भयो फ्रोजन।